नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, विभिन्न कुराहरू ल्याएर यहाँहरू माझमा उपस्थित हुँदै आएको छु। म आज यहाँहरू समक्ष बेमौसमी गोलभेडा खेती, जुन गोलभेडाहरू प्लास्टिकहरूमा रोपेर चाहिँ बर्सातको बेलामा प्रशस्त मात्रामा आम्दानीहरू लिइन्छ, उत्पादनहरू गरिन्छ, त्यसका बेर्नाहरूको स्याहार सम्भारहरू कसरी गर्ने, स्वस्थ बेर्नाहरू कसरी उत्पादनहरू गर्ने, ती स्वस्थ बेर्नाहरूलाई कसरी स्वस्थ बनाउने, रोगमुक्त बनाउने भन्ने बारेमा यहाँहरू समक्ष केही कुराहरू प्रस्तुत गर्छु। सर्वप्रथम बेर्नाको बेडाउने, बेर्ना बेडाउने भनेको के हो त भन्दाखेरि सुरुको अवस्थामा जहाँ कृषिमा बेर्नाहरू उत्पादन गर्दा जमिनमा बेर्नाहरू राखिन्थ्यो, ती जमिनमा राखिएका बेर्नाहरूलाई बेडाएर पातलो पार्ने कामहरू गरिन्थ्यो भने अहिले कोकोपिटमा, पिटमसमा, प्लास्टिकको ट्रेहरूमा पनि बेर्नाहरू उमारिन्छ। कतिपय किसानहरूले एउटा एउटा गेडाहरू राखेर एउटा एउटा मात्रै बेर्नाहरू उत्पादन गरेको छ भने अलि धेरै जागरुकहरू, अलि धेरै जान्ने भइसकेका किसानहरूले एउटै प्वालमा 3-4वटा बियाँहरू हालेर उमार्नु भएको छ। अनि यी उमारेका बिउहरूलाई बेडाउने भनेको चाहिँ ती बिरुवाहरूलाई उखलेर दुई पात भएकै अवस्थामा फेरि अर्को ट्रेमा सारेर पातलो एउटा ट्रेको एउटा प्वाल बराबर एउटा बिरुवा जसले जमिनमा नै गर्नुभएको छ भने प्रत्येक गोलभेडाको बोटलाई चाहिँ दुई अम्बल फरक पर्ने गरी चाहिँ बिरुवाहरू बेडाउने र यो बेडाउने प्रक्रियाहरूको बारेमा मैले यहाँहरूलाई बताएँ। यसलाई चाहिँ बिरुवाहरू थिनिङ गर्ने पनि भन्छ, तर यति महँगा बिउहरू थिनिङ गरेर फाल्न सकिँदैन। किन फाल्न सकिँदैन भनेदेखि एउटा गोलभेडाको बिरुवाको एउटा बियाको 1 रुपियाँदेखि 1 रुपियाँ 50 पैसासम्म पर्ने अवस्थाहरू छन्। यति महँगा बिउहरू फाल्न नसक्ने भएको अवस्थामा चाहिँ हामीले यसलाई थिनिङ गर्ने, थिनिङ गरेका बिरुवाहरूलाई पनि हामीले फेरि रोपेर उमार्न सक्छौँ। जस्तो डटपिन जस्तै एउटा छेस्कोले प्वालहरू बनाउने, पहिला त्यो बिरुवाहरू उखल्ने अनि त्यसका जराहरू सकेसम्म नगुम्र्याइकन फेरि त्यो प्वालमा राखेर त्यसलाई सार्ने काम गरिन्छ। यसरी बेर्नाहरू थिनिङ गरेर सार्ने समय चाहिँ अलिक कलिलो घाम भएको अवस्थामा गर्न सक्यौँ भने राम्रो हुन्छ। अब त्यसै गरी बिरुवाको गोडमेलहरू, जसरी गोलभेडाका बिरुवाहरूको राखेका उयोहरूमा हामीले गड्यौलै मलहरू मिसायौँ होला, कतिपय ठाउँमा हामीले माटोमा बेर्नाहरू राख्यौँ होला, त्यसमा मसिना ससाना झारहरू आएका हुन्छन्। ती मसिना ससाना झारहरूलाई चाहिँ हामीले गोडमेल गर्ने र माटोहरूलाई यसो चलाइदियौँ भने बिरुवाहरू सहज रूपमा भित्र अक्सिजनको प्रभावबाट बिरुवाहरू अलि बढ्न सक्छ र त्यस कारणले चाहिँ घाँसहरू झिकिदिने र हल्कासँग गोडमेल गर्ने। अनि त्यस पश्चात बिरुवाहरूमा रोगहरू नलागोस् भन्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि बढी पानी जम्न दिनु भएन, अनि त्यसै गरी धेरै सुक्खा हुन पनि दिनु भएन। अनि त्यस पश्चात बिरुवाको डाँठ कुहिने रोगहरू, ड्याम्पिङ अप जस्ता रोगहरू, यी रोगहरू नलागोस् भनेर हामीले चाहिँ निल्तुतो चुनाको मिश्रणलाई पनि हामीले बिरुवाको त्यो ब्याडमा ड्रेन्चिङ गर्न सक्छौँ। त्यो हामीलाई बनाएर गर्नलाई हामीलाई अलिकति लामो समय लाग्ने भएको हुनाले रासायनिक विषादी जहाँ मेटालाक्सिल मेन्कोजेब मिसिएको विषादी प्रति लिटर पानीमा 2 ग्राम हालेर माथिल्लो सतहको माटो सहित भिज्ने गरी हामीले त्यसलाई ड्रेन्च गर्छौँ र यो गरिदिँदाखेरि जमिनबाट बिरुवाहरू कुहिने रोगहरू भयो, अनि त्यसै गरी अरू रोगहरूबाट बिरुवालाई हामीले मुक्त गर्न सक्छौँ। त्यसै गरी किराहरू जस्तो गोलभेडाका बिरुवाहरूमा पात चुस्ने किराहरू, सेतो पुतलीहरू भयो, अन्य चुस्ने किराहरूले चाहिँ साना बिरुवा अवस्थामा नै यसलाई भनौँ न प्रयोग गर्यो भनेदेखि चाहिँ भाइरसहरू सर्ने सम्भावना बढी हुन्छ। त्यस कारणले हामीले सकेसम्म गोलभेडाको बिरुवा उत्पादन चाहिँ हामीले जालीघरभित्र बेर्ना उत्पादन गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। जालीघरहरू खर्चिलो हुन्छ। प्रत्येक व्यावसायिक किसान बाहेक सानो किसानहरूले यसलाई निर्माण गर्न सक्दैन। त्यो अवस्थामा के गर्ने त भन्दाखेरि चाहिँ हामीले हाम्रो घरमा प्रयोग गरेका पुराना झुलहरू जुन सेतो कलरको भित्र लाइटहरू जाने खालका झुलहरू छन्, भित्र उज्यालो पुग्ने खालका झुलहरू छन् भने त्यस्ता झुलेहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ।
त्यसको अलावा हामीले बेर्नामा चुस्ने किराहरू नलागोस् भनेर हामीले निमजन्य विषादीहरू भए अनि त्यसै गरी हामीले रासायनिक विषादीको पनि प्रयोग गर्न सक्छौँ र बेला बखत चुस्ने किराहरू नलाग्नको लागि यो प्रयोग गरिन्छ भने त्यसै गरी नर्सरीमा पनि हामीले येलो ट्र्याप भनेको चाहिँ पहेँलो कागत जहाँ ग्रिजहरू दलेको च्याप च्याप लाग्ने चिजहरू दलेको कागतहरू नर्सरीका बेर्नाहरू रोपेको केही माथिबाट हामीले 2-2 मिटर फरकमा ती पाताहरू झुन्ने दियौँ भने पनि किराका पुतलीहरू भए अनि त्यसै गरी ती सेतो झिङ्गाहरू भए यी पहेँलोमा आकर्षण हुन्छ र त्यसमा गएर टेकिसकेपछि चिप्केर मर्छ। यो कुरामा पनि अलिकति हामीले ध्यान दिनुपर्छ। अब जस्तो रोग को मुक्त गर्ने तरिकाहरू, किराहरू मुक्त गर्ने तरिकाहरू पनि मैले यहाँहरूलाई बताएँ। हुने बिरुवाको चिल्लो पात भने जस्तै हामीले राम्रो बिरुवाहरू, गुणस्तरीय बिरुवाहरू, सबै एउटै साइजका बिरुवाहरू, उति मोटा बिरुवाहरू, सबै एउटै उमेरका बिरुवाहरू लगाउन सक्यौँ भने बढी उत्पादन लिन सक्छौँ। अब त्यसपछि बिरुवाहरूलाई मोटो बनाउन, बिरुवाहरूलाई सबै एकनासको बनाउनको लागि बिरुवामा खाद्य तत्त्वको कमी भयो जस्तो महसुस भयो भने हामीले 1 लिटर पानीमा 5 ग्राम एनपिके भन्ने बजारमा हामीले किन्न पाइन्छौँ। त्यो रासायनिक मल नाइट्रोजन, फस्फोरस, पोटास जुन बिरुवाको पातबाट झोलको रूपमा प्रयोग गरिन्छ, त्यो चाहिँ हामीले 1 लिटर पानीमा 5 ग्राम राखेर पुरा बोट अनि बोटहरू भिज्ने गरी हामीले साँझ पख यसलाई स्प्रे गर्न सक्यौँ भने राम्रो हुन्छ। नर्सरी अवस्थामा दुईचोटि हामीले एनपिके स्प्रे गऱ्यौँ भने बोटहरू मोटा हुन्छ, सबै बिरुवाहरू एकदम हेल्दी हुन्छ, रोप्न लायक हुन्छ, सबै बिरुवाहरू एकनासको बन्न जान्छ। अब एनपिके को अलावा हामीले गाउँघरमा सफा गौत 4 लिटर पानी अनि 1 लिटर गौतहरू मिसाएर पनि बिरुवा राखेको नर्सरी ब्याडलाई हामीले भिजाइदिन सक्छौँ। त्यसै गरी अब मैले यहाँलाई बिरुवाहरू मोटो बनाउने कुराहरूको गरेँ र बिरुवाहरूमा सबैतिर घामहरू छिर्नको लागि बिरुवाहरू पातलो बनाउनु पर्ने रहेछ, जस्तो बेडाउने कुराहरू गरेको थिएँ। अनि बिरुवाहरू राम्रो उत्पादन लिनको लागि चाहिँ हामीले गर्भे माटोसहितको बिरुवाहरू रोप्नुपर्ने हुन्छ। त्यसकारण बिरुवा सारेको नथाहा पाउने गरी रोप्नु पर्यो। सारेको नथाहा पाउने भनेको के हो त? बिरुवाहरू जमिनमा लगेर सारिसकेपछि बिरुवाहरू ओइलाउनु भएन। बिरुवा किन त भन्दाखेरि गर्भे माटोहरू फुट्यो भने बिरुवाहरू ओइलाउँछ। गोलभेडाको डाँठमा मसिना झुसहरू देखिन्छ। त्यो झुसहरूलाई हामीले बिरुवाहरू सार्दाखेरि धेरै मारिदियौँ भने बिरुवाहरूको चाहिँ कमजोर बनाउँछ। त्यसले बिरुवाहरूलाई रक्षा गर्छ, बिरुवाहरूलाई रोगसँग लड्न सक्ने बनाएको हुन्छ। त्यस कारणले चाहिँ सकेसम्म ती बिरुवाहरूका डाँठमा भएका झुसहरू नमाडिने गरी प्रयोग गर्नुपर्छ। बिरुवाहरू सार्नुभन्दा 3 दिन अगाडि ती बिरुवाहरूमा पानी दिन बन्द गरेर बिरुवालाई हार्डनिङ गर्यो भने राम्रो हुन्छ। जस्तो हामीले ट्रेमा राखेका छौँ त्यो अनि कोकोपिट पिटमसको माध्यमबाट ट्रेमा बिरुवाहरू राखेका छौँ, जमिनमा बिरुवाहरू जमाएका छौँ, ती बिरुवाहरू चाहिँ 3 दिन जति पानी नदिएर अलि बिरुवाहरू चाहिँ हार्डनिङ गर्ने भन्छ, बिरुवाहरूलाई जर्याउनेतिर जानुपर्छ। यसरी बिरुवाहरू जर्याइसकेपछि जुन दिन रोप्ने हो त्यो रोप्ने दिन 3 घन्टा अगाडि ती ट्रेका बिरुवाहरूलाई मस्तसँग पानी दिने अनि त्यसै गरी जमिनमा बेर्नाहरू राखेका छौँ भने पुरा माटो भिज्ने गरी त्यो जमिनको बिरुवाहरूमा पनि पानी दिने र बिरुवाहरू जहिले पनि रोप्दाखेरि साँझ पख रोप्यौँ भने राम्रो हुन्छ। बिरुवाहरू मरेर धेरै नोक्सान नहुनको लागि चाहिँ जमिनमा मल खादहरू दिएको चाहिँ 10 देखि 15 दिनपछि बिरुवाहरू सार्यौँ भने मल खादबाट बिरुवाहरूलाई नोक्सान हुनुबाट हामी जोगाउँछौँ। रासायनिक मलको प्रभावले गर्दा कहिलेकाहीँ बिरुवाहरू सारिसकेपछि बिरुवाहरू भुतु भुतु धेरै बिरुवाहरू मर्ने र किसानहरूलाई नोक्सान गर्ने अवस्थाहरू भएको हुन्छ। त्यस कारणले हामीले जब भनौँ न मलखादहरू प्रयोग गऱ्यौँ, मलखादहरू प्रयोग पश्चात 10 देखि 15 दिनपछि बिरुवाहरू सार्यौँ भने बिरुवाहरू मर्दैन।
यसरी बिरुवाहरू सार्दाखेरि गर्भे पात नपुरिने गरी रोप्नुपर्छ। गर्भे पातहरू चाहिँ पुर्यौँ भने बिरुवाहरू मर्न जान्छ। जति माटोमा बसेको भाग छ, जति कोकोपिटमा बसेको भाग छ, जति पिट मसमा बसेको भाग छ, त्यति मात्रै पुरिने गरी रोप्नुपर्छ। यदि हामीले पिट मसमा कोकोपिटमा राखेको बिरुवाहरू निकाल्दाखेरि त्यो डल्लोसहित आउने गरी बिरुवाहरू निकाल्नुपर्छ। बिरुवाहरू निकाल्दाखेरि तल समातेर अनि बिस्तारै तान्ने, त्यो गर्दाखेरि आएन भने पछाडिबाट यसो त्यसको चाहिँ जहाँ बिरुवा रोपेको चाहिँ पट हो त्यो पटलाई यसो एक दुईचोटि हामीले थिचिदियौँ, गिलगिलाइदियौँ भनेदेखि सहजै बिरुवाहरू निकाल्न सक्छौँ। यसरी बिरुवाहरू सार्दाखेरि पनि हामीले केही कुराहरू ध्यान दिनुपर्छ। गर्भे पातहरूलाई एकैतिर फल्काएर रोप्यौँ भने फलहरू एउटै साइडमा फलहरू लाग्छ र अनि जस्तो ह्यान्डलिङ गर्न, क्रेटहरू ओसार्न, विषादीहरू स्प्रे गर्न अनि त्यसै गरी फलहरू टिप्न सहज हुन्छ। हामीले बिरुवाहरू रोप्दाखेरि पनि केही कुराहरू ध्यान दिनुपर्ने रहेछ। अब बिरुवाहरू रोपिसकेपछि भनौँ न उचित मात्रामा चिसानहरू राख्न सकेनन् भने बोटको वृद्धि विकासहरू कमजोर हुन्छ। त्यसकारणले बिरुवा सारेको कम्तीमा पनि बिरुवा राम्रोसँग नसरिन्जेलसम्म थोपा सिँचाइबाट हामीले पानी दिएका छौँ भने दैनिक एक टाइम चाहिँ कम्तीमा पनि 15 देखि 20 मिनट अथवा पानीको अवस्था हेरेर हामीले अलि लामो समयसम्म पानी दिएर बिरुवाहरू सारेको ठाउँको मल माटोहरूलाई भिजाइदिनुपर्छ। र यो यस तरिकाहरू गरिसकेपछि जब बिरुवाहरू सारेको चाहिँ 20 देखि 28 दिन हुन्छ, त्यो 20 देखि 28 दिनमा हामीले बिरुवाको गोडमेल र पहिलो टप ड्रेस गर्छौँ। मैले यहाँहरूलाई सामान्यतया प्लास्टिकहरूमा रोपिने गोलभेडाको बिरुवाहरूको स्याहार सम्भार गर्ने तरिकाहरू बताएँ। यसको अलावा रोप्ने तरिकाहरू अनि यसका रोग किराहरू र विभिन्न अरू कुराहरू लिएर अर्को कार्यक्रममा आउने बाचा गर्दै आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु। हस्त नमस्कार।